नेप्सेमा लगानी गर्ने जो कोहीको मनमा एउटा प्रश्न सधैँ घुमिरहेको हुन्छ, कसरी अधिकतम नाफा कमाउने होला? ल, आजको यस विश्लेषणमा हामी यही प्रश्नको एकदमै व्यवहारिक र रणनीतिक उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसो भए स्टक मार्केटमा अधिकतम नाफा कमाउने कसरी? यो एउटा यस्तो प्रश्न हो जुन सायद हरेक लगानीकर्ताले आफैलाई सोध्छन् र यो सुन्दा जति सरल लाग्छ, यसको जवाफ पाउन त्यति नै अनुशासन र योजनाको आवश्यकता पर्छ। धेरैको बुझाइ के छ भने स्टक मार्केट भनेको भाग्यको खेल हो, तर वास्तवमा त्यस्तो होइन है। यो त सही रणनीतिको खेल हो। यदि सही तरिका अपनाइयो भने नाफा कमाउने सम्भावना धेरै गुणा बढेर जान्छ। ल, आजको हाम्रो यात्रा कस्तो रहन्छ त? हामी चारवटा मुख्य विषयमा कुरा गर्नेछौँ। पहिलो, लगानीकर्ताको मानसिकता कस्तो हुनुपर्छ। त्यसपछि स्मार्ट लगानीको लागि कस्तो कार्ययोजना बनाउने। तेस्रो, उत्कृष्ट कम्पनी कसरी छान्ने। र अन्त्यमा लगानीमा हुने मुख्य गल्ती के हो र त्यसबाट कसरी बच्ने। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, लगानीकर्ताको मानसिकता। कुनै पनि लगानी सुरु गर्नुभन्दा अगाडि सही सोच र मानसिकता बनाउनु एकदमै महत्त्वपूर्ण छ, किनभने यो नै सफल लगानीको जग हो। आउनुहोस्, यही जगलाई कसरी बलियो बनाउने भनेर हेरौँ। अब सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा हो दीर्घकालीन सोच। कम्तीमा 3 देखि 5 वर्ष वा त्योभन्दा बढी समयका लागि लगानी गर्दा कम्पनीको वृद्धि, बोनस र मूल्य वृद्धिबाट राम्रो नाफा कमाउन सकिन्छ। दैनिक ट्रेडिङको तुलनामा यसमा जोखिम निकै कम हुन्छ, किनकि बजारको छोटो अवधिको उतार चढावले खासै असर गर्दैन। हेर्नुहोस्, लगानीमा सबैभन्दा ठूलो दुश्मन बाहिरको बजार होइन, आफ्नै मनभित्रको भावना हो। बजार घट्दा डरले बेच्ने अनि ह्वात्तै बढ्दा लोभले किन्ने गल्ती धेरैले गर्छन्। तर सफल लगानीकर्ताले भावनालाई एक छेउमा राखेर तथ्य र विश्लेषणको आधारमा मात्रै निर्णय लिन्छन्। अनि अर्को एउटा एकदमै महत्त्वपूर्ण बानी छ सफल लगानीकर्ताहरूको, त्यो हो निरन्तर सिक्ने बानी। चाहे नेपाल धितोपत्र बोर्ड एसइबिओनको सूचना होस् वा कम्पनीहरूको वित्तीय रिपोर्ट, यी स्रोतहरूको नियमित अध्ययनले बजारको हल्ला र यथार्थ छुट्याउन मद्दत गर्छ अनि मात्र सही निर्णय लिन सकिन्छ। र मानसिकताकै कुरा गर्दा एउटा अन्तिम तर एकदमै महत्त्वपूर्ण नियम छ, आफूले राम्रोसँग बुझ्ने क्षेत्रमा मात्रै लगानी गर्नुपर्छ। हाइड्रोपावर बुझिन्छ भने त्यसमा, ब्याङ्किङ क्षेत्रबारे थाहा छ भने त्यसमा, नबुझेको क्षेत्रमा लगानी गर्नु भनेको त आँखा चिम्लेर जोखिम मोल्नु जस्तै हो। ल, मानसिकता त बन्यो, अब कुरा गरौँ एक्सन प्लानको, अर्थात् हाम्रो दोस्रो खण्ड, स्मार्ट लगानीको कार्ययोजना। यहाँ हामी लगानीको व्यावहारिक पक्ष अर्थात् पैसा कसरी र कहाँ लगाउने भन्ने बारे कुरा गर्नेछौँ। अब लगानीको एउटा सुनौलो नियम छ जसलाई भनिन्छ विविधीकरण। भनाइ नै छ नि, आफ्ना सबै अन्डा एउटै टोकरीमा नराख्नु भनेर। यो ठिक त्यस्तै हो। आफ्नो सबै पैसा एउटै कम्पनीमा कहिल्यै नराख्नुहोस्। बरु ब्याङ्क, माइक्रोफाइनेन्स, इन्स्योरेन्स जस्ता विभिन्न क्षेत्रका 5 देखि 10वटा राम्रा कम्पनीमा लगानी बाँड्दा जोखिम कम हुन्छ। अब आउँछ एउटा यस्तो रणनीति जुन धेरै मानिसहरूले उल्टो गर्छन्। त्यो हो बजार घट्दा किन्ने, बढ्दा होइन। धेरैजसो मानिसहरू बजार बढेको बेला किन्ने गल्ती गर्छन्, तर याद राख्नुहोस्, कम मूल्यमा किनिएको सेयरले नै भविष्यमा सबैभन्दा बढी नाफा दिन्छ। अब अनुशासनको कुरा गर्दा एसआइपी भन्दा राम्रो तरिका सायदै होला। एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। यसमा के गरिन्छ भने हरेक महिना एउटा निश्चित रकम लामो समयसम्म लगानी गरिन्छ। यसले गर्दा औसत खरिद मूल्य घट्छ र बजारको उतार चढावको जोखिम पनि कम हुन्छ। कसरी लगानी गर्ने त थाहा भयो, तर अब सबैभन्दा ठूलो प्रश्न, कहाँ लगानी गर्ने? ल, अब हाम्रो तेस्रो खण्डमा यही कुरा बुझौँ कि उत्कृष्ट कम्पनीहरू कसरी छान्ने त? कुनै पनि कम्पनीमा पैसा हाल्नु अघि त्यसको राम्रोसँग फन्डामेन्टल एनालिसिस अर्थात् मौलिक विश्लेषण गर्नै पर्छ। अब यो तालिकामा हेरौँ के के कुरामा ध्यान दिने त। इपिएस अर्थात् अर्निङ पर सेयर राम्रो र बढ्दो हुनुपर्यो। कम्पनीको व्यवस्थापन बलियो र विश्वासिलो हुनुपर्यो। कर्जा कम हुनुपर्यो र भविष्यमा वृद्धि हुने सम्भावना पनि देखिनु पर्यो। धेरैले के सोध्छन् भने नाफा भनेको सेयरको भाउ बढ्नु मात्र हो, तर त्यो आधा सत्य मात्र हो। नियमित रूपमा डिभिडेन्ड दिने कम्पनीलाई सधैँ प्राथमिकता दिनुपर्छ। कुल नाफा भनेको सेयरको मूल्य वृद्धि, डिभिडेन्ड र बोनसको जोड हो र यो पक्षलाई धेरैले बिर्सन्छन्।
ल, हामी अब हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ। यहाँ हामी कुरा गर्नेछौँ लगानीमा हुने सबैभन्दा ठूलो गल्ती के हो र यसको निचोड के हो त? अहिलेसम्म सिकेका कुराहरूलाई व्यवहारमा उतार्न के नगर्ने र के सधैँ सम्झने? लगानीमा सबैभन्दा धेरै घाटा गराउने एउटा बानी छ भने त्यो हो अनावश्यक ट्रेडिङ। बारम्बार किन्ने बेच्ने गर्दा ब्रोकरेज शुल्क र करले नै नाफा खाइदिन्छ। यो अक्सर अफवाह र भावनाको पछि लागेर गरिन्छ, जसले आखिरमा घाटा र तनाव मात्र बढाउँछ। र अन्त्यमा एउटा कुरा मनमा राखौँ, जुन आजको विश्लेषणको सार हो। लक्ष्य छिटै धनी बन्ने होइन, बरु धनी हुने प्रक्रिया अपनाउने हुनुपर्छ। धैर्य र अनुशासनका साथ लगानी एउटा यात्रा बन्छ, दौड होइन। एकपटक सोचौँ त, आज हामीले छलफल गरेका यी रणनीतिहरूले लगानी यात्रालाई साँच्चै कसरी बदल्न सक्छ? यो प्रश्नमा विचार गर्दै सही जानकारी र धैर्यका साथ एक सफल लगानीको यात्रा सुरु गर्न सकिन्छ।